पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै देशव्यापी रूपमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा दशौं हजार पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका नेता कार्यकर्ता लगायतले विरोध प्रकट गरेका हुन्। खान भ्रष्टाचारको आरोपमा 3 वर्षको जेल सजाय काटिरहेका छन्। प्रदर्शनमा खानले आफ्नो समर्थकहरूलाई आह्वान गरेको अन्तिम लडाईँको रूपमा लिइएको छ। प्रदर्शन खानले आफ्नो समर्थकहरूलाई आह्वान गरेको अन्तिम लडाईँको रूपमा लिइएको छ। सरकारले आफ्ना मागहरू सम्बोधन नगरेसम्म राजधानीमै रहन खानले प्रदर्शनकारीहरूलाई आह्वान पनि गरेका छन्। इमरान खानका समर्थकहरू इस्लामाबाद पुग्दा उनको पीटीआई पार्टीका नेताहरूले रावलपिण्डी सहरको अदियाला जेलमा उनलाई भेटेका थिए। पीटीआईका शीर्ष नेताहरूले खानलाई जेलमा भेटेपछि प्रदर्शनले थप सशक्त रूप लिएको बताइएको छ। जेलमा रहेका नेतालाई भेट्ने प्रतिनिधि मण्डलमा पीटीआईका कार्यवाहक अध्यक्ष गोहर अली खान र सांसद अली मोहम्मद खान पनि रहेको बताइएको छ। अधिकारीहरूले इस्लामाबादलाई तालाबन्दीमा राखेका छन्। राजमार्गहरू अवरुद्ध गरेका छन् र केही क्षेत्रमा मोबाइल र इन्टरनेट सेवा पनि अवरुद्ध गरिएको छ। प्रदर्शनका क्रममा पाकिस्तान प्रहरी र इमरान खानका समर्थकहरूबीच ठाउँ ठाउँमा झडप भएको छ। समर्थकहरूले जेलमा रहेका खानको समर्थनमा नारा लगाएका छन्। खानको रिहाईको माग गर्दै राजधानी इस्लामाबादतर्फ जुलुस निकाल्ने क्रममा दुई पक्षबीचको तनाव सिर्जना हुँदै गएको हो। एक वर्षभन्दा लामो समयदेखि जेलमा बन्द खानले गत फेब्रुअरीमा निर्वाचनमा भएको जनादेशको अपमान, आफूसहितको अन्यायपूर्ण गिरफ्तारी र तानाशाही शासनको विरोधमा राष्ट्रव्यापी प्रदर्शनको आह्वान गरेका हुन्। विरोधका कारण पन्जाब र राजधानी इस्लामाबादमा तनाव बढेको छ। खान समर्थकहरूलाई राजधानी इस्लामाबाद पुग्नबाट रोक्न सरकारले लकडाउन गरेको छ। पीटीआईका कार्यकर्ताहरूले राजधानीमा चक्का जाम पनि गरेका छन्। इस्लामाबाद उच्च अदालतले पीटीआईको विरोध प्रदर्शनलाई गैर कानुनी ठहर गर्दै रोक लगाउन आदेश दिएको छ। अदालतले सरकारलाई कानुन र व्यवस्था कायम राख्न निर्देशन पनि दिएको छ। विरोधको समयमा इस्लामाबादमा धारा 144 लागू गरिएको छ भने प्रहरीले कानुन उल्लङ्घन गर्ने विरुद्ध कडाइका साथ कारबाही गर्ने समेत चेतावनी दिएको छ। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन सरकारले रेन्जर्स तैनात गरेको छ। प्रदर्शनका कारण इस्लामाबादका शैक्षिक संस्थाहरू बन्द रहेका छन्। प्रदर्शनकारीहरूलाई सरकारी साधनमा आगजनी नगर्न अनुरोध पनि गरिएको छ। रावलपिण्डी प्रशासनलाई रावलपिण्डीको तर्फबाट ढुङ्गा प्रहार रोक्न बारम्बार अनुरोध गरिएको छ। आइतबारदेखि सुरु भएको र्यालीमा प्रहरीले प्रदर्शनकारीहरू विरुद्ध अश्रु ग्यास प्रयोग गरेको र सयौंलाई पक्राउ गरेको बताइएको छ। खानकी पत्नी तथा पूर्व प्रथम महिला बुसरा बीबी र खैबर पख्तुनख्वा प्रदेशका मुख्यमन्त्री अली अमिन गुण्डापुर लगायतले र्यालीको नेतृत्व गरेका छन्।